बुझ्यो, आफूले मनन गर्यो भने तिमीले 20 वर्ष अगाडि नै बिहे गरेनौ भने त एउटा त्यो हामीले चलाएको जुन यो युथ इन्फर्मेसन सेन्टरको अभियान छ नि, त्यो अभियान त एउटा कार्यान्वयन भयो नि त, होइन? ल मस्तै मस्तै बर मागे है। बर मागे के अरे विद्या दियो भने। हेलो एभ्रिवान, नमस्ते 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 नमस्ते। आज चाहिँ सरस्वती पूजाको दिन होइन, अनि आज हामीले पार्कको यो के अरे युथ इन्फर्मेसन सेन्टर पार्कको हल पनि हामीले यो भवन बनाएको यो उद्घाटन गरेका थिएनौँ। अनि आज चाहिँ के अरे यो सरस्वती पूजाको ओकेजनमा चाहिँ हामीले उद्घाटन गरौँ भनेर बिहान चाहिँ इसोरा नवदुर्गा स्कुलमा पनि गएको थिएँ होइन। भाइ बहिनी पनि आएको छन्, हेलो गरिदेऊ। यस भाइ बहिनीहरू पनि आएको छन् होइन, यिनीहरू पनि आएको छन्। यिनीहरू उता स्कुलमा सेलिब्रेट गरिसकेर यहाँ आएको छन् होइन। अनि हामीले चाहिँ यहाँ ब्यानर स्यानर सबै टाँसिसक्यौँ, यहाँ बनाइसक्यौँ। अब हामीले चाहिँ बुकहरू राख्नलाई एउटा मात्रै बनाएको छौँ अहिले त्यो। अनि अब फ्युचरमा चाहिँ बढ्दै जान्छ। अनि बुकहरू पनि थोरै मात्रै राखेका छौँ। अनि पछि बुकहरू पनि खरिद गर्नै बाँकी छ क्या, अझ राम्रो राम्रो बुकहरू खरिद गर्ने बाँकी छ, नजिक पाएन। अनि सो अब टिमहरू के भन्नाले यहाँ हामीले चाहिँ गाउँको मान्छेहरूलाई मात्रै बोलाएको छौँ होइन। अनि स्कुलको टिचरहरू आउँदै हुनुहुन्छ, अनि बोलाएको अन्य मान्छेहरू पनि आउँदै हुनुहुन्छ, आउनु त अनि आइपुग्नु भएको छैन कति चाहिँ। सो अब यहाँ चाहिँ हाम्रो ब्यानरमा चाहिँ युथ इन्फर्मेसन सेन्टर नवनिर्मित पुस्तकालय भवन उद्घाटन समारोह भनेर लेखाएको छौँ टक्क। अनि सहकारी हामीले चाहिँ सहयोग गर्नुभएको थियो युवालय र आइएमले होइन। एन्ड then आयोजक चाहिँ हामी थियौँ समाज सुधार युवा क्लब भनेर होइन। सो अब यहाँ चाहिँ यसको तयारी भएर यहाँ आजदेखि चाहिँ यो भवन चाहिँ उद्घाटन हुन्छ होइन, उद्घाटन हुन्छ। त्यसपछि हे टक्कै हो। अब धेरै दिनपछि आएर यहाँ आइयो नि त होइन। अनि यो यहाँनिर हामी यता कति राख्छौँ, अझ यो त अझै गर्न धेरै काम बाँकी थियो। पेन्टहरू त लगाएको अझ खासै लागेको छैन, तर पनि यो बालुवा नझरोस्, यो सिमेन्ट नझरोस् भनेर लगाएको पेन्ट होइन। त्यही हो। अब सबैजना आइसक्नु भयो, अब हामी चाहिँ काम चाहिँ रेडी गर्छौँ, अब सुरु गर्ने हो कि नै। आज चाहिँ उद्घाटन गरिन्छ, जे होस् आज उद्घाटन भयो भने अनि अब फर्दर फ्युचर टाइममा कामहरू गर्दै गइन्छ। ताली ताली ताली।
इन्फर्मेसन सेन्टर नवनिर्मित।
आफूले बुझ्यो, आफूले मनन गर्यो भने तिमीले 20 वर्ष अगाडि नै बिहे गरेनौ भने त त्यो एउटा त्यो हामीले चलाएको जुन यो युथ इन्फर्मेसन सेन्टरको अभियान छ नि, जुन त्यो अभियान त एउटा कार्यान्वयन भयो नि त होइन। ल 20 वर्ष नपुग्दै बिहे भयो भने कारबाही हुन्छ भन्ने कुराहरू तिमीहरूले तिमीहरूको सङ्घ, तिमी आफू एकजना त्यसरी मोटिभेट भयो र तिमीहरूले आफ्नो सङ्ग साथी र टोलको मान्छेहरूलाई चाहिँ मोटिभेट गर्न सक्यौ र उहाँहरूलाई चाहिँ बुझाउन सक्यौ भने त यो हाम्रो युथ इन्फर्मेसन सेन्टर चलाएको, यस्तो अभियान चलाएको हामीले चाहिँ सार्थकता पायो नि त त्यो कामले होइन। त्यसै गरी अन्य जस्तो कि अझै पनि के छ, तल्लो जात मतल्लो जात भित्र बस्नु हुँदैन, छिर्नु हुँदैन भनिन्छ नि त, छ कि नै? अहिले चाहिँ धेरै हदमा कम छ होइन। अब हाम्रो बाउहरूको पालामा बाजेहरूको पालामा थियो भने थियो, अहिले त खासै छैन, तर पनि काहीँ काहीँ त सुनिन्छ नि त होइन। तर अब चाहिँ के होस् हाम्रो पालामा, अब हाम्रो जेनेरेसनमा के होस् त्यो टोटल्ली नहोस् क्या, हो कि नै?
साइड छ नि, दायाँ साइडबाट चाहिँ हामीले साइड दिनुपर्छ है। जस्तो हामी इक्जाम्पल स्कुल यता त गयौँ, उताबाट पछाडिबाट आउने गाडी चाहिँ ठ्याक्कै हामीले दायाँ साइडबाट चाहिँ साइड दिनुपर्छ है। गाडी होस्, मान्छे होस् अथवा चाहिँ कुनै चाहिँ हिँड्ने अथवा चाहिँ गुड्ने वस्तु चाहिँ आयो भने साइकल होस् होइन, यो दायाँ साइडबाट चाहिँ साइड दिनुपर्छ है।
त्यस्तै एकजनाले तिमीहरूले लग्यौ भनेपछि अर्को एकजनाले 10 जनालाई मात्रै भए पनि त फिजिन्छ, यति धेरै आएका छौ। अनि तिमीहरूले एउटाले गर्दामा 10 जनालाई पनि फिजाउँदै यो सन्देशहरू दिँदै जानु सबभन्दा।
युवा क्लबको उद्देश्य के हो बुझ्नु त सबैले बुझ्नु भएकै छ, तैपनि मैले एउटा अलिकति एउटा सुगम तरिकाले समाज सुधार भनेको समाजलाई कसरी सुधार्ने, मैले यसको नाउँ त्यसै राखेको। यसलाई म 7 दिनसम्म घरमै बसेर यसको विधान तयार गरेँ, त्यसपछि यसलाई स्थापना गरेँ। किनभने हाम्रो ठाउँमा अलिकति पिछडिएको ठाउँ भएको हुनाले बिस्तार बिस्तार अलिकति ढिलो हुँदै गयो। अब यो समाजलाई कसरी सुधार्ने भन्ने यसको उद्देश्य हो समाज सुधार्ने।
विद्यालय छ नि, विद्यालयमा फोहोर नगर्ने, गार्डन होला विद्यालयमा हो।
गार्डनमा चाहिँ फुलहरू रोप्ने है, आफ्नो विद्यालय, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोललाई कसरी राम्रो बनाउन सकिन्छ है, त्यो कुरामा सबैजनाले ध्यान दिउँ है। ल यहाँ चाहिँ हाम्रो प्रोग्राम सक्यो, लगभग लगभग उद्घाटन समारोह सक्यो होइन। अनि यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीले यहाँ छुट्टा छुट्टी के अरे के कल्याण गरे भिनाजु, जनकल्याण,
जनकल्याण प्रतिष्ठा एकल विद्यालय अभियान।
त्यसको विद्यार्थीहरूले यहाँ चाहिँ फोटोहरू खिचिरहेछन् होइन। ल मस्तै मस्तै बर मागे है, बर मागे के अरे विद्या दियो भने फेरि विद्या, फेरि विद्यानाश भन्छन् फेरि कसम हानेर फेरि अहिले विद्यामा पछि विद्यानाश भन होला है। ल ल जाऊ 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 जाऊ।
घरमा प्रसाद बाँड्थ्यौ
हाम्रो सिगान, हाम्रो शिवशक्तिको त सिगान बहादुर रहेछ त अनि। एकचोटि सिगान झार दिए ल।
किन पाँचजना भिमाले हानिदिनु
जय श्री राम। ल ल सबजना ल बाबाई, ल घर जाऊ ल, हस् ल बाई। ल
तेरो मम्मी पनि उहीँ लोटाउने गएछन्।
ल अब उनीहरू त केटाकेटीहरू त घर गइसक्यो, अब हामीले चाहिँ यहाँ मिलाउनु पर्ने भयो। यहाँ आउन यार केटा यार, अब मिलाउनु पर्ने भयो। कसैको आएर बर्मा छ कि नै पल पार्नेवाला गोलवाला पल पार्नेवाला बनाउनु पर्ने।
आइफोन किन्न सक्छस् मास
ओहो केरा बहादुर पाग्या चाहिँ खानुपर्छ यार, यिनी पाग्या।
किला ल्याउनु पर्ने भयो केटाहरू, किला ल्याएपछि
वान टाइममा एउटा मात्र है।
ओइ
ल ल भित्र राखिदिउँ, यो ब्यानर पनि भित्र बाँधिदिउँ।
अनि बिहान हिजो आइदिनु गरेको कुरा नि
ब्यानर भित्र च्यात्ने यहाँ त
सधैँ त्यो साथ लगायो।
भित्र राखिदिउँ। यो ब्यानर अहिले निकाल्ने एउटा भिडियो बनाऊ, उपाले भित्र राख्दिउँ न, यसलाई भित्र राखेर एउटा भिडियो बनाउँछु यार म। ओके दामी। ल ओहो संविधान सभा। ल यस्तै तपाईँहरूले नि यस्तै खालको बुकहरू छ भने if you have book है छ भने छोडिदिन सक्नुहुन्छ होइन। अहिले हामीसँग कुनै पनि बुक छैन होइन, भर्खर हामीले यति मात्रै बुक ल्याएको छ, अरू नयाँ बुकहरू चाहिँ हामीले किन्ने हो होइन।
बिस्कुट नखान क्या खान्छु
अनि हस् हस् ल धन्यवाद यहाँसम्म आइदिनु भयो है। अनि अब यो कुरा यसलाई चाहिँ अनि यिनीहरूलाई चाहिँ के अरे अब यो चाहिँ हामीले नर्मली अहिले यसलाई कति 6000 भन्ने कुरा आयो होइन। अब यो 6000 गरेको यो ऱ्याक होइन। अब यहाँ चाहिँ बुकहरू राखिन्छ, मजाले बुकहरू राखिन्छ होइन। बुकहरू राख्ने अनि यस्तो हुन्छ, यहाँ इन्ट्रेस्ट भएको मान्छेहरू पढ्ने इच्छा भएको मान्छेहरूले चाहिँ यहाँ भएको कुनै पनि बुकहरू पढ्न सक्छ मजाले होइन। इफ तपाईँहरूसँग कुनै पनि बुक छ, पढिसकेको छ भने यहाँ ल्याएर पनि छोडिदिनु सक्नुहुन्छ होइन। ल के अहिले चाहिँ हामीले यत्तिकै मात्रै राखेछौँ होइन। यसमा अब बुकहरू भोलि पर्सि हामी फेरि बुक ल्याएर राखिदिन्छौँ, नयाँ बुक किनेर होइन। अब अरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने यो यहाँ चाहिँ बुकहरू ल्याएर राखिदिनुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ होइन। अनि यहाँ चाहिँ हामीले यसरी यो पम्पलेट टाँसिदिइसक्यौँ, सबैजना गइसक्नुभयो होइन। अब सबैजना गइसक्नुभयो। अनि यो बाबु यो तल लगेर छोडिदियो है, यो बेला चाहिँ हराउँछ फेरि यार यो समात होइन, यो तल लगेर हराउन सक्छ, हरायो भने हुन्छ। यहाँनिर यो हाल्नुपर्ने चाहिँ भन्छ, यो बर्मा नभएर भएन अहिले।
बर्मा यहाँ कब्जा चाहियो।
कब्जा छ, कब्जा सब बर्मा नभएर त्यो पल्पाला मिल्दैन क्या।
यसै गराए बेला अहिले के गर्ने त, यसलाई त्यो छोडिदिनु त। डोर भएपछि केही यहाँ किल ठोकेन।
मैले पनि त्यही सोच गरेको थिएँ क्या दाइ, किलो ठोक्ने।
डोरी कहाँबाट एभाइलेबल त्यो गोपाल हामीसँग यहाँ तारको टुक्रा थियो नि अस्ति हामीले काम गर्दाखेरि।
के यो चाहिँ बजाउँछ नि अब त्यो नठोक निकाल्नुपर्छ।
ल फेरि त्यो गाउँमा गइन्छ, त्यो गर्नु पऱ्यो। अब त्यही हो, अब यहाँ बाँधेर राखिदिनु, साँझ चाहिँ दाइ आएर दाइले चाहिँ किला सिला हालिदिनुहुन्छ, त्यहाँ त्यो बनाइदिनुहुन्छ। ए यो धागो छ त, यो धागो 2-3 दोहोर गरेर त्यो थियो क्या, तार थियो क्या, तार
हामी पनि अब
हामीसँग तार थियो नि त यहाँ टुक्कै कता थियो क्या। कहाँ जाने तिमीहरू?
हामी नि तल पार्कमा हुन्छ।
यो के हो त? यो युथ इन्फर्मेसन सेन्टर। अहिले चाहिँ हामी यहाँ पूजासुजा गरेर यहाँ सबैजना गइसक्नुभयो। यहाँ चाहिँ काम सकाएर हामी चाहिँ सब बन्द, त्यहाँ बन्द लकसक गरेर हामी चाहिँ निस्किन लागिसक्यो। अनि अब चाहिँ थोरै चाहिँ हामी यहाँनिर भान्जाहरू, दाईहरू, भिनाजुहरू होइन, अङ्कलहरू मात्रै छौँ हामी। अब यहाँबाट जानु पऱ्यो, एकछिन खेत जानु पऱ्यो। खेत पनि बिहान गएको थियो हेरेँ। अब यिनी बिरुवाहरूमा पनि पानी चार्नु पर्ने थियो, बिरुवाहरू पनि यस्तो भइसकेको छ। पहिला अस्ति पानी तार्दाखेरि अलि हरियो भएको थियो, यिनी बिरुवाहरू सुक्न लागे जस्तो भइसक्यो। यहाँनिर बिरुवाहरू छन् होइन, यहाँनिर बिरुवाहरू, यिनी बिरुवाहरूलाई चाहिँ पानी चारेर जसरी नि एनी how बचाउनु पर्छ क्या। यो पिपलको बोट पनि पहेँलो हुन थालिसकेको छ यहाँनिर। पानी
तलतिर भएर राम्रो हुन्छ क्या, किनभने अब हामी कहिले काहीँ हिँड्ने बेला हामी पनि बसाल्छौँ, दाइहरू हिँड्ने बेला दाइहरू पनि बसाल्नुहुन्छ।
पानी ओके ल, के भयो जाने होइन? ल ल खिच खिच, मोज गर, इन्जोय गर, फोटो खिच है। ल तर है, तर मैले भनेको काम चाहिँ नगर है। के अहिले चाहिँ हामी साँझ भइसक्यो, घरमा बसिरहेको छौँ होइन। अनि आज चाहिँ सरस्वती पूजाको दिन होइन। माथि चाहिँ अब आफै आफै बिजी बिजी भएर माथि राम्रो कन्टेन्ट बनाउन पाइएन क्या। यही अरू कुरा छोडिदिनु न, फोटो खिच्न पाइएन आफ्नो, त्यो ब्यानरमा टाँसेर फोटो खिच्न पाइएन नि त होइन। अब त्यो फोटो खिच्न अब पछि अब अहिले गएर भएन, त्यही टाइममा खिच्नु पर्थ्यो, त्यही ग्रुपमा खिच्नु पर्थ्यो होइन, त्यो भएन होइन, पाइएन है, फोटो खिच्न पाएन होइन।
त्यो फोटो खिच्न पाइएन
उठ त, स्ट्यान्ड अप, स्ट्यान्ड अप, उठ, स्ट्यान्ड अप भनेको उठ भनेको, उठ्नुहोस् भनेको।
एउटा राम्रो कार्यक्रम भयो।
ल यहाँ चाहिँ शिव, यहाँ चाहिँ what your name?
My name is Albert Budhathoki.
What your name?
My name is Shiva Thapa.
Yes, Shivshakti Thapa र आभास बुढाथोकी हुनुहुन्छ। अनि उहाँहरू नि आज स्कुलमा गएर के अरे
सरस्वतीको पूजा।
यस सरस्वतीको पूजा गर्नुभएको। के सरस्वतीको पूजा कसरी गर्यो ल डिटेल भन्नु, मलाई थाहा छैन, मलाई थाहा छैन गाई यिनीहरूले कसरी पूजा गरे, भर्खर भेट भइरहेको। ल कसरी पूजा गर्यो?
फेरि म्यामले टिको लगाइदिनु भयो।
यस
फेरि भगवान्लाई फेरि फुल चढाइदियौँ।
हजुर
फेरि केरा, फेरि स्याउ खायौँ।
हो र के रे? अनि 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 तिमीले कसरी पूजा गर्यौ?
यो त गइन्थ्यो आज।
तिमी गएनौ?
माथि पार्कमा मनायो क्या हामीले
ए पार्कमा कसरी मनायो भन त? थाहै छैन होइन?
पूजा गरेर डुल्न मात्रै थियो।
ल ओके, अरू भन ल। पहिला बिहान यहाँबाट बिहान घरबाट के के लगेर गएको थियो पूजा गर्ने सामान?
बिस्कुट।
कति रुपियाँवाला? कति रुपियाँवाला?
20।
20 रुपियाँवाला खायो कि भगवान्लाई चढायो?
भगवान्लाई।
भगवान्लाई चढायो? भगवान्लाई खायो कि नै? खाए? कसरी? मम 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 खाए? लजाएको यो, लजाएको हेर न लजाएको। ए ट्याङ्गे ट्याङ्गे एकदम फटा भइरहेको छ, एकदम फटा भइरहेको छ आजकल होइन। ओए ल्यापटप ल्यापटप मेरो यो ल्यापटप फुटालिदिन्छु नि त। अनि आज हामीले के अरे दिदीको के अरे के प्रतिष्ठान रे, प्रतिष्ठान के अरे?
जनकल्याण एकल प्रतिष्ठान
यस जनकल्याण एकल प्रतिष्ठान, एकल प्रतिष्ठान, यस एकल प्रतिष्ठानमा आज कस्तो भयो त? आज भने जस्तो तेरो ग्रान्ड गर्न पाएन कि नि भन। यस्तो हो, अब त्यस्तो तयारी पनि केही थिएन होइन।
केही भएन,
तर त्यो भवनको चाहिँ भवनको पनि कस्तो थियो भने पहिले माघ 1 गते गरौँ नगर है, माघ 1 गते गरौँ उद्घाटन गरौँ भन्ने कुरा भइरहेको थियो।
सोचे जस्तो भएन क्या त्यहाँ,
त्यो माघ 1 गते गर्नै पाइएन क्या। माघ 1 गते कस्तो भनेपछि अब एक त पैसा पनि भएन, अलिक ग्रान्डै गरौँ के अरे शक्तिचन्द्र दाईहरूलाई बोलाएर, शक्तिचन्द्र दाईकै रेट कति धेरै थियो होइन। अनि अरू सामान गर्दाखेरि ल ल मिनिमम पनि हामीलाई 1 लाख चाहिन्थ्यो क्या त्यस बेलामा। अब त्यो त्यत्रो पैसा थिँदै थिएन होइन। अनि त्यही भएर नबोल न एकैछिन। अनि त्यही भएर चाहिँ हामीले के अरे सामान्य रूपमा यो आज चाहिँ सामान्य रूपमा, एकदम सामान्य रूपमा केही पनि खासै खर्च नगरेर थोर थोरै खर्चमा चाहिँ हामीले लगभग उद्घाटन गऱ्यौँ होइन। अनि सिम्पल तरिकाले उद्घाटन गऱ्यौँ।
सिम्पल तरिकाले भयो।
अब त्यही हो, अब पछिका दिनहरूमा फलोअप गर्ने मान्छेहरू भेटिनु भयो होइन, अब हामीलाई सहयोग गर्ने मान्छेहरू भेटिनु भयो भनेपछि अब होला, अब फ्युचरमा चाहिँ हामीले सोचे जस्तै होला होइन। तर अहिले जुन हामीले जुन भिजन सोच छ, जुन सोचका साथ हामी बनाएको हो, डेभलप गरेको हो होइन, त्यसलाई एक्जिक्युट गर्न, त्यसलाई चाहिँ एउटा दायरामा ल्याउन चाहिँ अलिकति टाइम लाग्ला, तर पनि टाइम त लाग्दैन खासै होइन। तर सबजना चाहिँ एकजुट भएर हामीलाई साथ सपोर्ट दिनु पऱ्यो, त्यही हो। अनि विशेष गरी ओभरअल कस्तो भयो आज?
त्यस्तो ओरल भन्यो क्या, मलाई थाहा पाउँदैन इङ्ग्लिस, त्यस्तो पनि परेन। अब
ठिकै भयो।
ठिकै भयो, तर सोचे जस्तो पूजा आज अनि यसो भिडियो सिडियो फोटो चाहिँ भएन क्या अलिक, तर राम्रो त्यस्तो सोचे जस्तो भएन, ठिकै।
यस। अनि तिम्रो कस्तो भयो त आवाज बुढाथोकी? राम्रो भयो? अनि तिमीले त मलाई प्रसाद पनि ल्याइदिएनौ स्कुलबाट, सरस्वतीको पूजाको के प्रसाद, सुजी, केरा, स्याउ केही ल्याइदिएनौ त?
होइन, के पुरी उठ्यो खिर पुरी अचार।
फेरि सुजी त गराउँदैनन्, फेरि खिर अचार पापा गराउँछन्।
हो र? अनि किन ल्याइदिएनौ त मलाई?
ल्याउने त
पोल्थिनमा काकाले, मैले काकालाई लगिदिने हो भनेर ल्याउनु सकेनौ? उठ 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 उठ।
अब अर्कोपल्ट ल्याइदिन्छु भन न।
अर्कोपल्ट ल्याइ, अब अर्कोपल्ट त एक वर्ष कुर्नुपर्छ कि नै हो? के गाडी? यहाँ आऊ, यहाँ आऊ, यहाँ आउनु पऱ्यो, यहाँ आउनु।
मैले आफै लान्छु गाडी।
अनि तिमी आज सरस्वतीको पूजा गर्ने स्कुल किन नगएको भन त?
घरै गरे भन्दैस्? घर
घरै गरे।
घरै गरे म चातेरी। ल, ओभरअल हाम्रो सरस्वती पूजा चाहिँ एकदम ठिकै भयो होइन। अब त्यो भिडियोमा हेरिहाल्नुभयो कस्तो कस्तो भयो भनेर होइन। अनि त्यही हो, अब तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्नु होला। अनि तिमीले मलाई ज्ञानी बनाइदिनु, मलाई फर्स्टमा इक्जाममा फर्स्ट बनाइदिनु भनेर माग्यो कि नै? माग्यो? ए माग्यो खुब। चुप। ल ओके, त्यही हो। अब बोल्दै गरौँला, भेट्दै गरौँला। भिडियोमा कस्तो कस्तो लाग्छ भिडियोलाई कमेन्ट गरिदिनु होला होइन। अब हामी चाहिँ भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। आज सरस्वती पूजाको दिनको भ्लग एन्ड गरिदिउँ।
बाई।
बाई।